के तपाईँ जाडो मौसममा फिसिङ गर्दाखेरि केही कुरा नोटिस गर्नुभएको छ? जतिसुकै राम्रो चारो दिँदा पनि, जति ठुलो चारो दिँदा पनि, जति माछाको नजिक चारो राखिदिँदा पनि माछाले त्यो बेटलाई किन अट्याक गर्दैन त? आउनुहोस्, आज त्यसको असली कारण हामी बुझ्नेछौँ। सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ पानी चिसो हुँदा के हुन्छ। पानी चिसो हुँदा खोलाको पानीको तापक्रम घट्छ र माछा भनेको कोल्ड ब्लडेड भनेको चिसो रगत भएका प्राणीहरू हुन्। यदि खोलाको पानी चिसो छ भने माछाको शरीर पनि स्लो हुन्छ, मुभमेन्ट कम हुन्छन् र माछाले इनर्जी बचाउन सुरु गर्छ। अब हामीले बुझ्यौँ कि पानी चिसो हुँदा के हुन्छ। अब हामी अर्कोतर्फ लाग्नेछौँ। माछाको बिहेभ चिसो पानी हुँदा के हुन्छ? सुरुमा उनीहरू गहिरो पानीतिर लाग्छन्, त्यसपछि भनेको उनीहरूको चाल मुभमेन्टहरू निकै नै कम हुन्छ। दिनको बिचमा भन्नाले 12-1 बजे जुन घाम लागेको हुन्छ त्यति बेला चाहिँ हल्का मुभमेन्ट हुन्छ उनीहरूको, जस्तै माथिको सतहमा आउने र खेल्ने, चारोहरू खोज्ने हो, त्यो गर्छन् दिनको बिचमा। माछा जाडो याममा एक्टिभ होइन, सर्भाइभल मोडमा गएको हुन्छ। र अर्को कुरा, अब हामीले बुझ्यौँ पानी चिसो हुँदा के हुन्छ, माछा पानी चिसो भइसकेपछि माछाको बिहेभ कस्तो हुन्छ र त्यो चारो चाहिँ इग्नोर चाहिँ किन गर्छ त, हामी त्यो बुझ्नेछौँ। बेटलाई किन इग्नोर गर्छन् त? सर्वप्रथम सुरुमा माछाको मेटाबोलिजम स्लो हुन्छ। तपाईहरूलाई मेटाबोलिजम भनेको थाहा होला। मेटाबोलिजम भनेको शरीरको इनर्जी बनाउने प्रोसेस हो। अर्को कुरा, दोस्रो कुरा, डाइजेसन स्लो हुन्छ। त्यसै कारणले गर्दाखेरि माछाले कम खाना रुचाउँछन् र भएको आफूसँग इनर्जी चाहिँ सेभ गर्छन्। तिनवटा कुरा बुझ्यौँ। पहिलो, पानी चिसो हुँदा के हुन्छ, चिसो पानीमा माछाको बिहेभ कस्तो हुन्छ, र तेस्रो कुरा, माछाले किन बेट इग्नोर गर्छ। हामी फिसिङ गर्छौँ, फिसिङ गर्दाखेरि यी सब कुराहरू हामीले ध्यान गर्नुपर्ने हुन्छ र यसको सोलुसन पनि छ। हामीले कसरी चिसो याममा पनि माछा मार्नेछौँ त? त्यसको लागि हामीले के गर्नुपर्छ भने सुरुमा सानो बेट युज गर्नु पर्यो, गहिरो पानी कहाँ छ त्यो खोज्नु पर्यो। र अर्को कुरा, तपाईँको बिहान बेलुका भन्दा नि दिउँसोको घाममा हामीले कोसिस गर्नु पर्यो र पेसेन्स एकदमै चाहिन्छ। पेसेन्स भन्ने चिज चाहिँ एकदमै फिसिङ गर्दा चाहिँ एकदमै चाहिन्छ। फिसिङ भनेको चाहिँ मौसम बुझेर गर्ने कला हो। यदि तपाईँ राम्रो माछा मार्न चाहनुहुन्छ भने सर्वप्रथम पहिला तपाईँले माछाको बिहेभियर बुझ्नु पर्ने जरुरी छ। त्यसैले आज हामीले बुझ्न सक्यौँ चिसो मौसममा हामीले कसरी खेल्नुपर्छ र के कारणले गर्दा माछाले खाँदैनन्। मलाई सबै कुरा थाहा भयो कि जाडो याममा कसरी माछा मार्नुपर्छ। यदि तपाईँलाई यो फिसिङ टेक्निक, फिसिङ रिलेटेड ज्ञानका कुराहरू तपाईँलाई राम्रो लागेको छन् भने च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र तपाईँको जिज्ञासाहरू केही छन् भने मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गरेर पनि भन्नुहोला। आउनुहोस्, आजको भिडियोमा आज यति नै राख्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते अनि जय नेपाल।